कहिले समतल सागर भई रहिदिन्छ, कहिले छाल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भो झन् बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
सुरुमा त औधी साह्रै धक लाग्दो रहेछ, तर पछि एकअर्कामा हक लाग्दो रहेछ। सुरुमा त औधी साह्रै धक लाग्दो रहेछ, तर पछि एकअर्कामा हक लाग्दो रहेछ। प्रेम भन्ने चिजै यस्तो के हुन्छ खै कुन्नी, प्रेम भन्ने चिजै यस्तो के हुन्छ खै कुन्नी। सुरुमा त औधी साह्रै धक लाग्दो रहेछ, तर पछि एकअर्कामा हक लाग्दो रहेछ। प्रेम भन्ने चिजै यस्तो के हुन्छ खै कुन्नी, हिजो भन्दा आज जीवन फरक लाग्दो रहेछ। यस कुमारले आफ्नै शब्द संगीतमा प्रकृति गिरीसँग गाएको गीतले भने जस्तै, तिमीलाई कुनै पल नभेटुमा यो मन डराउँछ, तिमीलाई कुनै पल नदेखुमा आँखा रसाउँछ। प्रेम यस्तो स्वाद रहेछ जुन नखाएसम्म त्यो कस्तो हुन्छ भन्ने केही थाहै नहुने। कतै पढेको थिएँ, जिन्दगीमा धेरै कुराहरू अरूबाट सिक्नुपर्छ, आफ्नै अनुभवबाट मात्रै सिकौँ भन्नलाई मान्छेसँग त्यति धेरै समय छैन। कति अरूको हेरेर कति अरूबाट सुनेर थाहा पाउनुपर्छ, यस्तै पढेको थिएँ। अगाडिको बाटो कस्तो छ भन्ने थाहा पाउन आफै हिँड्नु पर्दैन, त्यो बाटो हुँदै आउनेलाई सोद्धा थाहा हुन्छ। कुनै चलचित्र कस्तो छ भन्ने थाहा पाउन आफैले हेरिरहनु पर्दैन, हेरिसकेको कसैलाई सोद्धा थाहा हुन्छ। तर यो प्रेम भन्ने चिज चाहिँ यस्तो रहेछ कि अरूको हेरेर वा अरूबाट सुनेर यसको वास्तविक स्वाद थाहा पाउनै नसकिने रहेछ, आफैले अनुभव गर्नुपर्ने रहेछ। म त एक्लै हिँडिरहेको थिएँ, चुपचाप चुपचाप। कहिले कसो मन कतै अल्झिन खोज्थ्यो। भूपी शेरचनले अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बुटामा भनेर लेखे जस्तै। तर म मन त्यसरी कतै अल्झिन दिने पक्षमा कहाँ हुन्थे र? म त गुलजारले लेखेको गीतले भने जस्तै मुसाफिर हुँ यारो, ना घर है ना ठिकाना, मुझे चलते जाना है बस चलते जाना भन्दै अघि बढ्थे। यसरी अघि बढ्दै गर्दा जिन्दगीले एउटा लय पक्रिसकेछ। हिँड्दै जाँदा यात्रा छुटिँदै जान्छ, यात्री छुटिँदै जान्छन् भन्ने कुरा गहिरोसँग बुझ्दै अघि बढे। यात्रामा भेटिन्थे कोही लगभग बटुवा जस्तै, केही दूरी सँगै पार पनि गर्थ्यौं, तर जसै आइपुग्थ्यो दो बाटो, तब त्यहीँबाट हाम्रा पाइतालाहरू अर्कै अर्कै बाटोका लागि उठ्थे। लौ त छुट्यौं भन्दै बिदा भयो। केही पाइला हिँडेपछि एक झमट फर्किएर हात हल्लायो दुवैले। केही सोचे झैं गर्यो, फेरि तल झरिसकेको हात उठाएर हल्लायो अनि हिँड्यो खुइ खुइ आफ्नै बाटोमा। यो क्रम दोहोरिरह्यो, तेहेरिरह्यो। आउनेहरू आए, जानेहरू गए, जिन्दगी आफ्नै रफ्तारमा अघि बढिरह्यो। ढुङ्गो बाहिर भिज्छ, भित्र गल्दैन भने जस्तै जानेहरूले केही पाइलासम्म मन खल्लो खल्लो त बनाइदिए, तर यतै कतै छाप छोडेर भने गएनन्। यात्री थिए, यात्रामा भेटिएर यात्रामै छुटी गए, किनकि यात्री न त थिए, यस्तै सोचिदियो मनले। तर जीवनको मध्याह्न नजिक आइपुग्दा तिमी यसरी उदाइदियौ, तब सब थोक भुलेर एकोहोरिए म। किनकिन मनले भनिरह्यो, यो पटक यात्री होइन सहयात्री भेटियो। जब यस्तै आलो काँचो रहरमा तिमीले ल्याप्ची लगाइदियौ, तब यात्रा बडो गजब भइहाल्यो। यसै गरी अब पुरा जीवन काट्छु जस्तो लाग्छ, सुख दुःख जे जे आउँछ सँगै साट्छु जस्तो लाग्छ।
यसै गरी अब पुरा जीवन काट्छु जस्तो लाग्छ, सुख दुःख जे जे आउँछ सँगै साट्छु जस्तो लाग्छ। अड्चनहरू अनेक आउलान् हिँड्दै जाँदा जिन्दगीमा, तिमी साथ भयो भने जे नै आँट्छु जस्तो लाग्छ, तिमी साथ भयो भने जे नै आँट्छु जस्तो लाग्छ। म त सपना विहीन यात्री थिएँ, पुग्नु कहीँ थिएन, दुख्नु केही थिएन, बस चल्दै थियो जिन्दगी। तर तिमीसँग भेटिएपछि सपना देख्न थालेको छु जिन्दगीमा। जब सपना देख्न थालिन्छ नि तब पो मज्जा आउँदो रहेछ जिन्दगी बाँच्न। सपना विहीन मान्छे त बीच सडकमा उभ्याइएको शालिग जस्तो मात्रै पो हुँदो रहेछ। हेर्दा मान्छे जस्तै तर सजीवताको अंश बिल्कुल शून्य। हुन त कहिलेकाहीँ शालिग पनि मान्छे जस्तै लागिदिन्छ। विजय कुमारले उनको किताब खुसीमा एक ठाउँमा लेखेका छन्, स्वर सम्राट नारायण गोपाल बितेको केही समयपछि पत्नी पेमलालाई विजय कुमारले सोधेका थिए रे, भाउजू दाईको शालिग भएको चोकबाट हिँडिरहँदा तपाईँलाई कस्तो लाग्छ? अनि पेमलाले भन्नुभएको थियो रे, थाहा छ त्यो ढुङ्गाको एउटा निर्जीव शालिग मात्र हो, ऊ होइन, तर पनि पानी परेको दिन जब म त्यो बाटो हिँड्छु उसलाई गएर छाता उडाइदिन मन लाग्छ। उहाँले भने जस्तै अनेक तर्कनाहरूले कहिलेकाहीँ शालिगहरूमा पनि सजीवताको महसुस गराइदिन्छन्, तर पनि सत्य कहाँ त्यस्तो छ र? प्रेम त्यस्तो चीज रहेछ जसले सँगै हुँदाको मिठास दिँदा दिँदै भोलि टाढिनु पर्ने हो कि भन्ने त्रास पनि दिँदो रहेछ। र त हिँड्दै गर्दा जब जब अघिल्तिर दोबाटो आइपुग्छ तब मनमा एक खाले डर जस्तो उब्जिहाल्छ, किनकि दोबाटोको विशेषता भनेकै बाटो अलग्याउने हो। कतै हामी हिँडिरहेको बाटो पनि अलग्गिने त होइन भन्ने त्रास मनमा चुलिन पुग्छ। त्यसैले अचेल प्रेम त कमजोरी पनि पो हो कि झैं लाग्दैछ, नत्र पहिले त म कसैसँग टाढिनु पर्ने कुराले चिन्तित हुने मान्छे कहाँ हो र? फेरि समय पनि त त्यस्तै आएको छ नि अचेल। यो ठिक हो, समय परिवर्तनशील छ, परिवर्तन आत्मसात गर्न नसक्नेहरूलाई कुल्चिदिन्छ समयले। तर समयसँगै परिवर्तन हुने भनेको के हो? परिवर्तन भएर हाम्रो अघिल्तिर आइपुगेको समय कस्तो हो? यो कसको अधीनमा छ? यो समयमा गोजीमा पैसा नहुनेहरूको जीवन कस्तो हुने हो? प्रेम कस्तो हुने हो? यी तमाम प्रश्नहरूको जवाफ नखोजिकन समयको बहावसँगै बहँदै बहँदै अघि बढ्न फिटिक्कै मन मान्दैन। पहिले भ्यालेन्टाइन डे नामको केही आयो, यो त हामी प्रेम गर्नेहरूको दिन पो रे भन्ने सोचियो। बिस्तारै यो त दशैं मनाए जसरी एक हप्ता भन्दा बढी दिनको अनेक थरी तालिका लिएर पो आइदियो। कताबाट आयो थाहा छैन, तर हामी जस्तै प्रेम गर्ने अरूहरू लहै लहैमा जे जे सुन्यो त्यही त्यही गर्न थाले। प्रेम त मनको कुरा पो होला त, यसमा अनेक थरी लेपन लगाउनु पर्ने त होइन होला नि त। यदि कमजोर हुन्छ प्रेम कि उपहारको टेको लगाएर थाम्न परोस्? यति परिवर्तन हुँदै आएको यो समयले अनेक बहानामा गरिबहरूलाई प्रेम गर्न बन्देज लगाउँछ भने चाहिएन यस्तो समय, चाहिएन यस्तो आधुनिकता। प्रिय मान्छे, मसँग तिमीलाई दिनका लागि प्रेम बाहेक अरू केही पनि छैन र म यो चाहिँ इमान्दार भएर दिइरहन चाहन्छु, यसमा कुनै छलकपट गर्ने छैन। तिमी साथमा भएको मलाई धाक भइहाल्यो, त्यही कुरा दुनियाँलाई मजाक भइहाल्यो। तिमी साथमा भएको मलाई धाक भइहाल्यो, त्यही कुरा दुनियाँलाई मजाक भइहाल्यो। जिन्दगी त एक्लै त निरस लाग्दै थियो। तिमी साथमा भएको मलाई धाक भइहाल्यो, त्यही कुरा दुनियाँलाई मजाक भइहाल्यो। जिन्दगी एक्लै त निरस लाग्दै थियो, जब तिमी आयौ ठिकठाक भइहाल्यो। सँगै छेउमै उभिन नसक्नु फरक कुरा हो, अंगालोमा बाँधेर नसक्नु फरक कुरा हो। सधैँ छेउमै उभिन नसक्नु फरक कुरा हो, अंगालोमा बाँधिन नसक्नु फरक कुरा हो। तर प्रेम कति पनि कच्चा छैन मेरो, अनेक उपहार दिन नसक्नु फरक कुरा हो। थाहा संसार नेटवर्कबाट तपाईसम्म आउँछ, फर्केपछि पनि साँच्चै गहिरो माया लाउँछ।
सोमबार राति यसै बेला सुनाइदिनुहोस् कसैलाई, ढुङ्गे मुटुहरूको नि मन बहकाउँछ। तपाईले आफ्नै भन्न योग्य ठानेको एउटा रेडियो कार्यक्रम बहकिने मन। कतै भ्यालेन्टाइन सप्ताहमा रमाइरहेको तपाई, कतै चुपचाप प्रेम गरिरहेको तपाई, अनि कतै चाहिँ यो मामलाबाट अलि पर बसेको तपाई, सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। कहाँ कहाँको तपाईलाई भेट्न कहाँ कहाँबाट शब्दहरूको बुइ चढेर आइपुगेको छु तपाईको छेउमा टुसुक्क बस्न, साथी कुमार परियारसँगै। हाँसो निख्रिएको बेला, आँसु पिएको बेला, अनि आफ्नो पुरानो दिन सम्झिएको बेला, ओ यति चाहिँ म दावाका साथ भन्न सक्छु, कसले के चाहिँ सम्झिन्छ र बहकिएको बेला। नमस्कार, स्वागत छ आज फेरि पनि यो मन ओछ्याएर त्यो मनलाई स्वागत। कार्यक्रम हो बहकिने मन, थाहा सञ्चार नेटवर्क मार्फत देशभरिका 100 भन्दा बढी रेडियोहरूबाट एकसाथ सुनिरहनु भएको छ। काठमाडौँमा रेडियो थाहा संसार 99.4 मेगाहर्जबाट। र यो कार्यक्रम सकिने बित्तिकै युट्युब च्यानल बहकिने मन नामको युट्युब च्यानल छ, त्यहाँ कार्यक्रम हामी अपलोड गर्छौं। तपाईँले कार्यक्रम सकेको लगभग 40-45 मिनटपछि नै सुन्न सक्नुहुनेछ, आफूलाई पाएक पर्ने समयमा पनि सुन्न पाउनुहुनेछ। त्यो युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनमा क्लिक गरिदिनु होला। प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो। अहिले प्रेमकै मौसम छ, तपाईँले महसुस गरिरहनु भएको होला। के के डे भन्ने, आज चाहिँ प्रमिस डे हो क्या होइन कुमारजी? आज प्रमिस डे जस्तो लागेको छ हो। यही विषयसँग सम्बन्धित नै आजको विषय छ प्रणय दिवस अर्थात् प्रेम दिवस, भ्यालेन्टाइन डे जे भन्छौँ हामी, 14 फेब्रुअरी यो विश्वभर मनाइने जस्तो, युवाहरूले मनाइने जस्तो दिन हो। यो पर्व पादरी सेन्ट भ्यालेन्टाइनको बलिदानसँग सम्बन्धित छ। तत्कालीन रोमन सम्राट क्लाउडियस द्वितीयले युवाहरूलाई प्रेम र विवाहतिर लागे भने सैनिक सेवामा उनीहरू आउँदैनन् भन्ने ठानेर यसलाई प्रतिबन्ध लगाएका थिए प्रेम गर्न र विवाह गर्न। तर सेन्ट भ्यालेन्टाइन भन्ने पादरी जो उनले चाहिँ राजाको त्यो निर्णय मानेनन्, यो धर्म विरुद्ध हो भने, र उनले अनुशासनको दायराभित्र हुने प्रेम र आकर्षणमा ईश्वर पनि खुसी हुन्छन् भने। त्यसैले उनले राजाको आज्ञालाई अवज्ञा गर्दै प्रेम र विवाहका लागि प्रेरित मात्र गरेनन्, युवा युवतीका जोडीहरू तयार पारी सार्वजनिक स्थलमै सामूहिक विवाह कार्यक्रम सम्पन्न गरे। त्यो निषेधाज्ञा तोडेको आरोपमा उनलाई ईसापूर्व 270 को फेब्रुअरी 14 मृत्युदण्ड दिइएको थियो। प्रेमका लागि प्राण उत्सर्ग गर्ने उनी पादरीको सम्झनामा भ्यालेन्टाइन डे भनेर मनाउन थालिएको हो। फेब्रुअरी 14 उनलाई मृत्युदण्ड दिएको थियो। विश्वभरि नै यस दिनलाई युवाहरूले धेरैले धेरै ठाउँमा उत्सवको रूपमा मनाउने गरिन्छ। विश्वभरि भन्नाले त्यो फेरि सबै भन्ने अर्थ लाग्छ, त्यसो पनि होइन। हामी यही विषयसँग जोडिएर गर्न खोजेको कुरा चाहिँ के भने, आजकल चाहिँ भ्यालेन्टाइन दिवसलाई एक हप्ता अगाडिदेखि नै मनाउने गरिन्छ के, जसलाई भ्यालेन्टाइन सप्ताह भनिन्छ। यो फेब्रुअरी 7 देखि भ्यालेन्टाइन सप्ताह सुरु हुन्छ। नेपालमा चाहिँ भ्यालेन्टाइन डे को चलन कहिलेबाट सुरु भयो भन्ने हामीले इतिहास हेऱ्यौँ भने 2046 पछि चाहिँ यो क्रम भित्रिएको जस्तो, छिटपुट रूपमा भित्रिएको जस्तो देख्छौँ हामी। भ्यालेन्टाइन दिवस भनेर मिडियाहरूमा पनि छिटपुट न्युजहरू आउन थालेको, नेपालमा आएर बस्ने जो विदेशीहरू हुन्छन् उनीहरूले यहाँ त्यो सेलिब्रेट गरेको, जस्तै टेलिभिजन च्यानलहरूले पनि त्यो देखाउन थालेको, त्यहाँबाट सुरु भएको भन्ने हुन्छ। अब यो भ्यालेन्टाइन सप्ताह भनेको त त्यति धेरै भएकै छैन। 68 सालमा हो म काठमाडौँ आएको, त्यतिखेर पनि यदि त्यति सुन्थिनँ, केही वर्ष मात्र, 3-4 वर्ष जति मात्रै भयो जस्तो लाग्छ यो हप्तैभरि मनाउने गरिएको चाहिँ। यो हप्ताभरि मनाउँदाखेरि पनि यहाँ कुनै दिन जस्तै फेब्रुअरी 7लाई रोज डे, 8लाई पर्पोज डे, फेब्रुअरी 9लाई चक्लेट डे, 10लाई टेडी डे। टेडी भनेको यो गुडिया रहेछ भन्ने चाहिँ पछि मात्रै बुझेको मैले, खेलाउना भन्छौँ नि हामी। अनि 11 प्रमिस डे, आज 11, त्यसपछि हग डे, हग भनेको अँगालो हाल्ने होइन, अङ्कमाल गर्ने। अनि February 13 kiss day, February 14 Valentine day भनेर यसरी चाहिँ अहिले चाहिँ सप्ताहव्यापी रूपमा मनाउन थालिरहेको हामी त्यो पाइरहेका छौँ होइन। त्यो फेसबुकको कुराले त झन् सबैले आज यो भनेर त्यो एकदम चर्चितै जस्तो हुन्छ, आज यस्तो उस्तो भनेर होइन। आज हामीले गर्ने कुरा चाहिँ के हो भने केही वर्ष यता भ्यालेन्टाइन डेलाई सप्ताहव्यापी रूपमा मनाउन थालेको देखिन्छ।
विशेष गरी युवाहरूले मनाउँदै गरेको यो चलन तपाईँलाई कस्तो लाग्छ? यो सप्ताहव्यापी रूपमा मनाउने गरेको यो चलनप्रति चाहिँ तपाईँको विचार के छ? महिला साथीहरू 014268803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 014277279 नम्बर डायल गरेर आउनुहोला। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू यी दुई मध्ये जुन नम्बर डायल गरेर आउनु भए पनि हुन्छ। फोन सम्पर्कमा चाहिँ अघि नैदेखि आइरहनु भएको छ साथीहरू, म अघि धेरै बेर बोलेँ। आजको विषय त त्यही हो भनिहाल्यो, गइसक्नु भएको छ। आउने साथी म केही विचार पढ्छु ताकि फोनमा आउँदा तपाईँलाई पनि केही आइडिया चाहिँ होस्। अधिकारी सबिनाले लेख्नु भएको छ बहकिने मनको फेसबुक पेजमै, यो दिउँसो यो क्वेसन राख्दाखेरि त्यहाँ कमेन्ट लेख्नु भएको थियो। फेब्रुअरी 14 मात्र मनाए हुन्थ्यो मनाउनेहरूले, यो प्रेम भन्दा धेरै चटक मन पराउने युवाहरूको आधुनिक फेसन बाहेक अरू केही होइन भन्नुभएको छ। यो सप्ताह एक हप्तासम्म मनाउने कुरा। सुरज पौडेलले खै के भनौँ र आफू पनि मनाउने साथी भइदिए कि भए राम्रै लाग्थ्यो होला, नहुँदा त सबै संस्कार र परम्परा विरोधी लाग्छ हो दाजु लेख्नु भएको छ। गिरी राजेशले लेख्नु भएको छ, समय अनुसार मान्छेको संस्कृतिमा परिवर्तन आउन जरुरी पनि छ र यो दिन एक प्रेम जोडीको लागि भेटघाट हुने अवसर पनि हो भनेर लेख्नु भएको छ। फोनमा आउने साथीसँग कुरा गर्छु अब चाहिँ। हेलो।
हेलो दाइ, नमस्ते नमस्ते नमस्ते।
हजुर, कहाँबाट को बोल्नुभयो?
म यतिखेर सुन्दर सुदूरपश्चिममा बझाङदेखि भन्नुपर्छ दाइ, म जलन।
हजुर हजुर, हेलो हेलो, आवाज आएन। साथीहरू आउँदै गर्नु होला, म केही विचार पढ्दै थिएँ र आज यो विषय फेसबुकमा बहकिने मनकै फेसबुक पेज जुन 1,54,000 भन्दा बढीले लाइक गर्नुभएको छ, हाम्रो आधिकारिक पेज त्यही हो। त्यहाँ विचार लेख्दाखेरि के पनि लेखेका थियौँ भने हामीले तपाईँ कुन यदि नेपालभन्दा बाहिर अरू देशमा हुनुहुन्छ भने तपाईँ बसेको ठाउँमा चाहिँ यो सप्ताह रूपमा मनाउने जुन चलन नेपालमा अहिले देखिँदैछ त्यो के छ भनेर सोधेका थियौँ। सन्तोष बोहरा समर्पणले लेख्नु भएको छ, म दक्षिण भारततिर छु, यतातिर त्यस्तो खासै केही देखिँदैन। बस्याल दीपकले लेख्नु भएको छ, बेरोजगारी धेरै भएपछि नाना थरीका दिनहरू आउने रहेछन्, दिन कटाउने बहाना, यता कतारमा त यस्तै छ, सबै आफ्नै काममा व्यस्त हुन्छन्, यदि नेपालमा जस्तो डेहरू आएको जस्तो लाग्दैन विदेशमा लेख्नु भएको छ। सापकोटा विक्रम लेख्नुहुन्छ, म दुबईबाट यहाँका मान्छेलाई यस्तो चक्लेट डे, प्रपोज डे यी आदि डेहरू थाहै हुँदैन। विनिराम पाण्डेले लेख्नु भएको छ, म साउदी अरबियामा छु, यहाँ ईद र बक्रा ईद भन्दा अरू केही पनि थाहा हुँदैन। लालबाबु बोहरा लेख्नु भएको छ, मलेसियामा यो अलिक खासै देखिँदैन तर मनाउनु पर्छ, तर कसैको मनमा चोट पुर्याउनु हुँदैन। रूपेश बसन्त लेख्नुहुन्छ, यसरी साप्ताहिक डे मनाउनु भनेको त्यो समयसँगै हामीमा आएको परिवर्तन पनि हो, मनाउनु पर्छ तर त्यसले नै समाजमा विकृति निम्त्याउने गरी मनाउनु हुँदैन लेख्नु भएको छ। फोनमा कोही साथी हुनुहुन्छ? हेलो।
हेलो सर, नमस्कार।
नमस्कार हजुर, को बोल्नुभयो, कहाँबाट?
नलगार 3 जाजरकोटबाट कमल ढोकाए सर।
ए कमलजी, अनि यो जुन एक हप्तासम्मै यो प्रेमको यो चलन मनाउने, विभिन्न डे भनेर मनाउने, तपाईँलाई कस्तो लाग्छ?
यो खासमा मलाई त सर यो विदेशी संस्कृति भित्रिए जस्तै यो चडक बडक धेरै जस्तो लाग्छ। खासमा फेब्रुअरी 14 नै प्रेम दिवसको रूपमा मनाउँदा सही होला जस्तो लाग्छ सर।
14लाई चाहिँ मनाउनु ठिक, अनि यो एक हप्तासम्म मनाउँदाखेरि चाहिँ किन फेरि तपाईँले भने जस्तो विदेशी संस्कृति भन्यो भने त 14 फेब्रुअरी पनि त त्यो विदेशी नै भन्ने हो नि त, होइन?
त्यो भने नि होइन, अलिकति मात्रै हो, धेरै सबै कुराहरू होइन, त्यो अलिकति त्यो लामो रूपमा मनाउँदा अलिक खल्लो जस्तो भयो जस्तो लाग्छ मलाई।
ए एक दिन मात्रै हुँदा महत्त्व हुन्छ भने यस्तो। ल तपाईँको मुक्तक सुनाउनुहोस् अब।
ल हजुर। न आगोले रुवायो न पानीले रुवायो, मलाई त मेरै जिन्दगानीले रुवायो। न आगोले रुवायो न पानीले रुवायो, मलाई त मेरै जिन्दगानीले रुवायो। जसलाई परेलीमा ढाकेर राखेको थिएँ त्यही आज आँखाको नानीले रुवायो। यति नै सर।
तपाईँले कताबाट यो सोरेर भन्नुभयो कि त आफैले कोरेर भन्नुभयो? तपाईँले कताबाट यो मुक्तक सोरेर भन्नुभयो कि त आफैले कोरेर भन्नुभयो? मैले चाहिँ मजाले बुझेँ यो कुरा। खासमा मेरै मुक्तक कमलजी तपाईँले चोरेर भन्नुभयो। यो त मेरो मुक्तक हो नि, के गरेको यस्तो?
होइन सर, साथीहरूले सुनायो त्यही भन्दा भनौँ।
कहाँ हुन्छ त यसरी त? अनि हेर्नुहोस् त, तपाईँले त यति धेरैजनाले कार्यक्रम सुनिरहनु भएको छ। कमल रोकायाजी आउनुभयो जाजरकोटबाट, मुक्तक सुनाउनु भयो। अब तपाईँलाई यो कसको भन्ने थाहा थिएन, कस्तो कोइन्सिडेन्टली मेरै मुक्तक पऱ्यो।
Sorry sir, sorry.
यसले तपाईँलाई केही न केही भयो भने घचघच्याओस् है, यो कामना मेरो। मैले तपाईँलाई त्यस्तो नराम्रो भन्नु, यो त एकदम यो प्रवृत्ति जस्तो भएको छ कि अर्काको मुक्तक आफ्नो भनेर फेसबुकमा राख्ने। अब आज हुँदा हुँदा त यस्तो भयो थियो, बहकिने मनमा मैले भनेको मुक्तक तपाईँले तपाईँको नामबाट मलाई सुनाउनु भयो। ल कमलजी, अरू केही भन्नु पर्दैन होला, फोन काट्नु भएछ। यो प्रवृत्ति अलिक बढी नै हाबी भइरहेछ कि म चाहिँ अलिक छुच्चो देखिन्छु यहाँ, किनभने मुक्तकलाई या साहित्यको जुनसुकै विधाको संरक्षणको लागि यो कदम आवश्यक हो जस्तो लाग्छ। आज एउटा घटनै भयो बहकिने मनमा।
कि मैले अलि अगाडि कार्यक्रममा भनेको मुक्तक आज मैले सुनाइदिनु भयो साथीले। यसो नगरौँ, किनकि एउटा सिर्जना जन्माउने भनेको कुरा त्यो अलिक गाह्रो कुरा हो, निकै प्रिय पनि हुन्छ आफ्नो सन्तान जस्तै। अब म जस्तो अविवाहित मान्छेलाई त सन्तानको माया कस्तो होला भन्ने महसुस हुँदैन, तर जहाँसम्म लाग्छ त्यस्तै माया त लाग्छ होला नि आफूले जन्माएको सिर्जना पनि जस्तो चाहिँ लाग्छ। फोनमा कोही हुनुहुन्छ? हेलो,
हजुर दाइ नमस्ते।
नमस्ते, कहाँबाट को बोल्नुभयो?
हजुर म ताप्लेजुङबाट विपना गिरी दाइ।
ए विपनाजी, आजको विषयमा तपाईँको विचार के छ भन्नुहोस्।
मलाई चाहिँ लाग्छ अब त्यति धेरै लामो समयसम्म मनाइराख्नुभन्दा पनि एक दिन मनाए हुन्थ्यो जस्तो लाग्छ।
किन होला?
अलिक भनौँ त्यति लामो समयसम्म मनाइराख्दाखेरि त्यति नरमाइलो हुनसक्छ कि एक दिन भए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
थोरै चिज नै मिठो हुन्छ भने जस्तै हो।
हजुर हजुर।
ओके, ल तपाईँको मुक्तक सुनाउनुहोस्।
हुन्छ। मेरो शब्द काँडा बन्छ बोल्न आउँदिन, मेरो शब्द काँडा बन्छ बोल्न आउँदिन, मनमै रहोस् सबै कुरा खुल्न आउँदिन, बरु जान्छु टाढा टाढा जहाँ कोही नहोस्, बिर्सेर नि तिम्रो यात्रा बिथुल्न आउँदिन, मेरो शब्द काँडा बन्छ बोल्न आउँदिन।
यति मात्र होइन बोल्नुपर्छ अझै, यति मात्र कहाँ हो र बोल्नुपर्छ अझै, मनमा जे छ त्यता सबै खोल्नुपर्छ अझै। यति मात्र कहाँ हो र बोल्नुपर्छ अझै, मनमा जे छ सबै कुरा खोल्नुपर्छ अझै। र पो मन्थन भएपछि एउटा निचोड आउँछ, र पो मन्थन भएपछि एउटा निचोड आउँछ, दुवैतर्फी प्रेम एक ठाउँ घोल्नुपर्छ अझै, दुवैतर्फी प्रेम एक ठाउँ घोल्नुपर्छ अझै। नमस्कार, छुट्टिन्छौँ।
हस् त नमस्ते।
अब चाहिँ साताको 6 मुक्तक अन्तर्गत मुक्तक वाचन गर्ने बेला भएको छ। बहकिने मनमै बुधबार बिहिबारतिर हामी स्ट्याटस राख्छौँ त्यो फेसबुक पेजमा, त्यहाँ प्राप्त भएका मध्येबाट 6वटा मुक्तक ल्याउने हो। 6वटामा 2टा मुक्तक चाहिँ पहिले मुक्तक परिरहेका साथीहरूबाट हुन्छ भने त्यसपछि 4वटा मुक्तक चाहिँ नयाँ साथीहरूबाट हुन्छ। बिन्दा अधिकारी बिनु नुवाकोट दाङसिङका साथीको मुक्तक पहिलो नम्बरमा। तिमी नै हो मेरो जिन्दगीको सार नभन, माया गर्छु तिमीलाई नै बारम्बार नभन। तिमी नै हो मेरो जिन्दगीको सार नभन, माया गर्छु तिमीलाई नै बारम्बार नभन। तिम्रो हरेक बहानाहरूसँग परिचित छु म, घरमा श्रीमती राखेर अझै कुमार नभन, घरमा श्रीमती राखेर अझै कुमार नभन। झरना बाठा मगर गोवा भारतमा हुने साथीको मुक्तक। गल्ती के भएर टाढियो प्रश्न सोध्नु छ, कि अन्तै मन अल्झियो प्रश्न सोध्नु छ, छुट्ने बेला त भन्यो सधैँ मुस्कुराउनु भनेर, खै त्यस्तो कुन खुसी दियो प्रश्न सोध्नु छ। अर्को मुक्तक बसन्त आचार्य पोखरा। हाकिमको एक झल्को पाउन लाइन बस्नुपर्छ, सानातिना कागज बनाउन लाइन बस्नुपर्छ। हाकिमको एक झल्को पाउन लाइन बस्नुपर्छ, सानातिना कागज बनाउन लाइन बस्नुपर्छ। हजुरको हातमा नोट देख्छु फड्को मार्नुस् महाशय, हजुरको हातमा नोट देख्छु फड्को मार्नुस् महोदय, हामी गरिबको त पालो आउन लाइन बस्नुपर्छ, हामी गरिबको त पालो आउन लाइन बस्नुपर्छ। फोन सम्पर्कमा हुने साथीसँग कुरा गर्छ। अब चाहिँ कार्यक्रम बहकिने मन तपाईँ सुनिरहनु भएको छ। आज चाहिँ यो एक हप्ताभरि नै भ्यालेन्टाइन सप्ताह मनाउने जुन चलन जस्तो पछिल्लो समय देखिएको छ, यसप्रति तपाईँको धारणा के छ, तपाईँलाई कस्तो लाग्छ भन्ने हो। फोन नम्बर चाहिँ एकपटक फेरि भन्छु, महिला साथीहरू 014268803 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। पुरुष साथीहरू 014277279 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू यी दुई नम्बर मध्ये जुन डायल गरेर आउनु भए पनि हुन्छ। फोनमा कोही साथी आइसक्नु भएको छ। हेलो,
हजुर दाइ नमस्ते।
नमस्ते, कहाँबाट को बोल्नुभयो?
म यता प्रदेश नम्बर 7 बझाङबाट पारस बोहरा बोल्दैछु दाइ।
पारस बोहरा भन्नुभयो।
हजुर,
कतिमा पढ्दै हुनुहुन्छ?
कक्षा 10मा पढ्छु।
ए त्यही त, आवाज अलि अलि भनेको बोल्ड नलागेर के त्यो आवाज सुन्दैमा थाहा हुन्छ नि त कुन उमेर भन्ने अलिअलि त होइन।
हजुर,
आजको विषयमा के भन्नुहुन्छ तपाईँ?
खास गरी अब यो भ्यालेन्टाइन अरे यो प्रेम दिवसहरू अब साप्ताहिक रूपमा मनाउनु चाहिँ अलि राम्रो जस्तो लाग्छ।
किन राम्रो जस्तो?
जस्तो कि अब अगाडि ब्रेकअप भएका जोडीहरूले अब आफ्नो प्रेम विगतका दिनहरूलाई सम्झिन सक्छन् भन्ने राम्रो लाग्छ।
ए त्यो अनि त्यो त सम्झिने दिन भन्दा पनि त्यो त अर्को सँगै भएको व्यक्तिसँग चाहिँ सेलिब्रेट गर्ने मनाउने जस्तो होइन र?
हो, अनि अरे नयाँ जोडीहरू पनि खोज्न सक्छन्।
अनि तपाईँलाई मलाई सोध्नु मन लागेको पारसजी, तपाईँ 10 कक्षामा पढ्दै हुनुहुन्छ है, स्कुलतिर कस्तो हुन्छ चहल पहल? भ्यालेन्टाइन डे आयो भनेपछि कसैलाई प्रपोज गर्ने तयारी, लभ लेटर लेख्ने के के हुन्छ?
अहिले लभ लेटरको जमाना त छैन त, अहिले यहाँ फोन सम्पर्कबाट अलि चहल पहलै छ।
ए अँ भन्नुपर्छ अब भन्दा साथीहरूले भन्छन् तपाईँलाई, म चाहिँ त्यो केटी मन पराइरहेको छु भन्छु भन्छन्
भन्छन्।
तपाईँलाई। त्यो 10 कक्षामा पढ्ने उमेर चाहिँ त्योभन्दा प्राथमिकतामा पढाइ या अरू कुरातिर ध्यान लगाउनु पर्ने उमेर हो भन्ने कतिको लाग्छ?
एकदमै त्यो पनि लाग्छ। अलि मेरो साथीहरू चाहिँ मभन्दा अलि 5-6 वर्ष बढी उमेरका पनि छन्, भन्छन् तिनीहरू।
मैले किन भनेको भने यो त ट्रेन जस्तो भयो, हामी चलचित्र हेर्छौँ, त्यहाँ हिरो हिरोइनले प्रेम गरेको देखाउँछ, हामीलाई सिक्न मन लाग्छ, त्यो फिल्मको हिरो मै हो जस्तो लाग्छ, आफूले मन पराउने कोही केटी हुन्छ ऊ चाहिँ हिरोइन जस्तो लाग्छ, अनि प्रेम हुन्छ कम उमेरमा नै, त्यसपछि पढाइतिर भन्दा बढी त्यो फोकस जतिखेर पनि अहिले तपाईँले भने जस्तै फोन गर्ने च्याट गर्ने कुरा सुरु हुन थाल्छ, अनि थाहा पाएर अब कम उमेरमै अब यता केटीको बिहे गरिदिने जस्तो भयो भने ऊ अब उतातिर अझ बौलाएर हिँड्न थाल्ने भनेको त्यो शब्द मैले अलिक गलत प्रयोग गरेँ होला, भनेको अलि त्यो अरू अरू कुरामा माइन्ड डाइभर्ट हुन थाल्ने यस्तो हुन्छ नि, त्यसले असर गर्छ भनेर झकझक्याउन खोजेको कि तपाईँ सानो साथी आउनु भएको छ, त्यही भएर। पारसजी मुक्तक सुनाउनुहोस् न त अब।
हजुर, म सुरु गर्छु। फुल हौ तिमी काँडा भनौँ म कसरी, फुल हौ तिमी काँडा भनौँ कसरी, देवी जस्तो मान्छेलाई दानवमा गनु कसरी, देवी जस्तो मान्छेलाई दानवमा गनु कसरी, तिमीसँग जिन्दगी अगाडि बढाउन चाहन्छु, तिमीसँग जिन्दगी अगाडि बढाउन चाहन्छु, आफै भन तिमी, तिमीमा पुग्ने बाटो खनु कसरी, फुल हौ तिमी काँडा भनौँ कसरी, देवी जस्तो मान्छेलाई दानवमा गनु कसरी।
फुल जस्तो मान्छे काँडा बन्नु पनि हुन्न, फुल जस्तो मान्छे काँडा बन्नु पनि हुन्न, देवीलाई दानवमा गन्नु पनि हुन्न। फुल जस्तो मान्छे काँडा बन्नु पनि हुन्न, देवीलाई दानवमा गन्नु पनि हुन्न। राम्रो राम्रो बोल्नुपर्छ, राम्रै चिताउनु होला, राम्रो राम्रो बोल्नुपर्छ, राम्रै चिताउनु होला। मनमा भएको नराम्रा कुरा भन्नु पनि हुन्न, मनमा भएको नराम्रो कुरा भन्नु पनि हुन्न। नमस्कार, ल छुटिन्छौँ।
Good night.
ल गुड नाइट। सानो साथी आउनु भएको थियो, पारसजी कक्षा 10मा पढ्दै हुनुहुन्थ्यो। उहाँले अलिकति हाम्रो बेलाको कुरा अर्कै थियो, पत्र लेखिन्थ्यो त्यतिखेर। म थुप्रै साथीहरूको पत्र लभ लेटर लेख्थेँ कि म त्यति बेलादेखि। अलिअलि छनक त पहिले आउँछ कि जस्तो पनि लाग्छ मलाई कहिलेकाहीँ त। पहिल्यैदेखि म चिठी लेखिदिने मान्छे हो, त्यही भएर अहिले चाहिँ फेरि प्रेम सम्बन्धी कार्यक्रममा यहाँ आएर काठमाडौँ आएपछि चलाइरहेको छु। कहाँ कहाँ बस्ने तपाईँलाई सबैसम्म पुगेर सुनाइरहेको छु। अलिअलि छनक चाहिँ त्यतिखेरैतिर आउँथ्यो क्या जस्तो लाग्यो। साताको 6 मुक्तक अन्तर्गत बाँकी 3वटा मुक्तक अघि सार्छु। प्रकाश समर्पण विश्वकर्मा, घोडाघोडी 8 कैलाली, अहिले भारतमा हुनुहुन्छ। मनमा अशान्ति मन्द भएको छ, दिनहुँको झै झगडा बन्द भएको छ। मनमा अशान्ति मन्द भएको छ, दिनहुँको झै झगडा बन्द भएको छ। दुश्मनलाई आफ्नै मित्र बनाएदेखि साँच्चै जीवनमा आनन्द भएको छ। अर्को मुक्तक अर्जुन खड्का लोके रुकुम, अहिले चाहिँ दोहा कतारमा हुनुहुन्छ। कहाँ गए देशमै रोजगार दिन्छु भन्नेहरू, चुनाव जितुन जेलसम्म हिरो बन्नेहरू। कहाँ गए देशमै रोजगार दिन्छु भन्नेहरू, चुनाव जितुन जेलसम्म हिरो भन्नेहरू। फ्री भिजा फ्री टिकट हो भन्ने सुनेथे, कमी छैनन् खाडी छिर्न लाखौं गर्नेहरू। कमी छैनन् खाडी छिर्न लाखौं गर्नेहरू। अर्को मुक्तक प्रितम पोखरेल, दाङ, हाल काठमाडौँ। डोको आउँदैन अनि नाम्लो पनि आउन्न, सिरकको त कुरै छोडौं काम्लो पनि आउन्न। हजुरबाले 100 रुपियाँमा भैँसी किन्नु भारे, आज भोलि 100 रुपियाँमा दाम्लो पनि आउन्न, आज भोलि 100 रुपियाँमा दाम्लो पनि आउन्न। यस्तै फरक फरक विषयमा मुक्तक लेख्नुहोला है तपाईँहरू पनि, अरू साथीहरू पनि। आज चाहिँ साताको 6 मुक्तक यतिमै सकिएको छ। रुगा लागिरहेको थियो हिजोसम्म, अलिअलि सुधार भइरहेछ, अलिअलि बाँकी नै छ, मलाई खोकी आइहाल्यो यहाँ। अनि आजको विषयमा केही साथीहरू लेख्नु भएको छ, कवि गिरीले काया गिरीले लेख्नु भएको छ, कुनै पनि राम्रो कुरा सिक्नु राम्रो हो, तर अहिले यसको विकृति बढिरहेको छ। ममिता सुनार लेख्नुहुन्छ, नहुने र नटिक्ने सम्बन्ध भएर धेरै नौटङ्की गर्नु परेको हो जस्तो लाग्छ। भनिहालौँ कि आज हामी बहकिने मनमा यो भ्यालेन्टाइन विक मनाउने, एक हप्तासम्म मनाउने विषय कस्तो लाग्छ भनेर कुरा गरिरहेका छौँ। जया गौतम लेख्नुहुन्छ, ट्रु लभ गर्नेहरूको लागि धेरै खुसीको कुरा हुन सक्छ। एक हप्ता यो उत्सव मनाउँदा प्रेम जोडीहरू धेरै खुसीको महसुस गर्नेछन्। शर्मिलाले लेख्नु भएको छ, चोखो माया गर्नेहरूलाई यसको आवश्यकता पर्दैन। राई उदेश लेख्नुहुन्छ, यो साप्ताहिक प्रेम दिवसको नाममा व्यापार चाहिँ बढेको अवस्था, 1 करोडको फुल लेख्नु भएको छ। पूर्ण विश्वकर्मा लेख्नुहुन्छ, खासै यसको महत्व त त्यति लाग्दैन मलाई, किनभने फेसबुकको चलन आएदेखि यस्तो ह्याप्पी डेजहरू बढी मात्रामा मनाउन थालियो, खुसी मनाउन चाँडै कुर्नुपर्छ जस्तो लाग्दैन लेख्नु भएको छ।
9:52 गइसक्यो। केही अब मेरो आफ्नो कुरा पनि सुनाउन मन लागेको छ आजको यो विषयमा चाहिँ। अब यो के कुरा भने यो जुन उपहार दिने कुराहरू एक हप्तासम्म हुन्छ नि, रोज डे फुल उपहार दियो, किन्न पर्यो नि त गुलाबको फुल होइन, टेडी डे भन्छ त्यो खेलौना किन्नु पर्यो गुडिया। त्यसपछि के अरे यो अर्को प्रपोज डे भन्छ। प्रपोज गर्ने भनेको त मैले मौखिक रूपले प्रपोज गर्ने होला भन्ठानेको त होइन रहेछ। विशेष गरी चलन त हातमा औँठी लगाइदिएर प्रपोज गर्ने रहेछ होइन। यस्तो यस्तो भन्छ। चक्लेट डे भने अब यति महँगो पर्दो रहेछ कि अहिले त चक्लेटलाई पनि अलि राम्रो चक्लेट हाम्रो बेलामा जस्तो अलि एक मोर 1 रुपियाँ 5 रुपियाँ हालेसम्मले नहुने रहेछ, टन्नै पर्ने रहेछ। दिन त आफूले प्रेम गरेको मान्छेलाई जे जे दिन मन लाग्छ दिए भयो, तर तपाईँ आफैले दिनु पर्यो के। यसरी अरूले तैँले आज चाहिँ यो दिनै पर्छ भनिदिनु भएन। यसरी हप्ताभरि लगाएर प्रेम दिवस मनाउने भनेको त तैँले यो दिन यो चिज दिनुपर्छ है भनेको हो नि। कसले भन्यो भन्दा बजारले भन्यो। बजार भनेको त व्यापारीहरू मिलेर बनाउने त हो। मैले हाम्रो यहीँको व्यापारी भन्न खोजेको होइन है। फेरि यहाँ कार्यक्रम सुन्ने साथीहरूले ए हाम्रै विरोध गर्दो रहेछ यो कार्यक्रमले भन्ने लाग्ला। त्यो प्रवृत्तिको कुरा गरे हो, मैले त पुँजीवादी व्यवस्थाकै कुरा गर्न खोजेको हो कि यो बजार भन्छौँ नि, बजारले नियन्त्रण गर्छ नि हरेक कुरा के, हामीलाई नचाहिने कुराहरू पनि चाहिने जस्तो बनाइदिन्छ। तपाईँ एउटा टी सर्ट मात्रै चाहेर किन्न भनेर जानुभएको हुन्छ, तर बजारमा यस्तो रङ्गीचङ्गी ढङ्गले राखिएको हुन्छ, तपाईँलाई पाइन्ट पनि किन्न मन लाग्छ, टोपी पनि किन्न मन लाग्छ, ब्याग पनि किन्न मन लाग्छ। त्यो बजारको कुरा गरेको। यो नाना थरीका कुरा भनेको चाहिँ यो के बहानामा सामान बेच्ने भन्ने न हो। मैले सामान बेच्ने कुरो गलत भन्न खोजेको होइन, तर प्रेम गर्नेहरूले यो दिन चाहिँ यस्तो गर्नै पर्ने भनिदिँदा त कमजोर आर्थिक अवस्था भएकाहरूले चाहिँ के गर्ने त? उनीहरूले त्यसो गर्न नसक्दा त अरूको नजरमा त उनीहरूको प्रेम त कमसल रहेछ भन्ने देखिने भयो नि त, जुन गलत कुरा हो। अब मन हुनेले गरे भो, मन नहुनेलाई कसले जबरजस्ती गर्छ र भन्ने पनि लाग्ला तपाईँलाई, लाग्न सक्छ त्यस्तो, तर कुरा त्यसो होइन। घर छेउमा मासु काट्यो भने पैसा नहुने अभिभावकले पनि उधारोमा भए पनि किन्नै पर्ने हुन्छ कि त्यो मासु। उनका नानी बाबुले मासु खान ढिपी गर्छन्, किनेन भने नानी बाबुको अगाडि कमजोर अभिभावक भइन्छ नि त। ती मासु काट्नेले त जसरी भए पनि किन्नै पर्छ भनेका हुँदैनन् नि काट्ने व्यक्तिले, तर परिस्थितिले गर्दा उधारोमै भए पनि किन्नै पर्ने हुन्छ, पैसा पछि दिउँला है भनेर अर्कोसँग सापटी मागेर। यो भ्यालेन्टाइन सप्ताहवाला कुरा पनि त्यस्तै हो कि बजारले वातावरण नै यसरी बनाइदिन्छ कि तपाईँले चाहिँ त्यो मान्नु भएन भने अरू जोडीले तपाईँको जोडीलाई खिसाइदिन सक्छ। तर यो गलत हो भन्ने थाहा भएपछि पनि त्यो सँगसँगै आफू पनि बग्दै जाने कि त्यहाँबाट उत्रिन पहल गर्ने चाल्ने त। युवा भनेको त विचार पनि त्यस्तै भएर होला नि, ठिक बेठिक नछुट्याइकनै भिडको पछि लाग्ने भए त के युवा। बिहान एउटा नयाँ गीत हेरेको थिएँ मैले युट्युबमा, नयाँ गीत आएछ। अब त्यो कसको गीत के गीत चाहिँ अब यसरी नभनौँ सार्वजनिक मिडियामा होइन। त्यो गीतमा भ्यालेन्टाइन सप्ताहमा कुन दिन के गर्ने भन्ने कुरा देखाउँछ के। रोज डेमा केटाले गुलाब दिएको देखाउँछ, अनि छेउमा चाहिँ पानको पातभित्र रोज डे भनेर लेख्छ। टेडी डेमा त्यो गुडिया दिएको ठुलो गुडियालाई देखाउँछ, अनि पानको पातभित्र टेडी डे लेख्छ। प्रपोज डेमा चाहिँ घुँडा टेकेर केटाले औँठी लगाइदिन्छ केटीलाई, अनि त्यो पानको पात जस्तो भित्र चाहिँ प्रपोज डे भनेर लेख्छ के। यस्तै यस्तै देखाउँछ के। अब यो गीतले सिधै कुन दिन के गर्नुपर्छ भनेर सिकाएको होइन त यो। त्यहाँ देखाएको जस्तो गर्न सक्ने त पैसा हुनेहरूले मात्रै न हो। त्यसो भए के त्यसो त्यसो गर्नेहरूको प्रेम चाहिँ साह्रै राम्रो हो, अनि त्यो गर्न नसक्नेहरूको चाहिँ प्रेम खत्तम भन्ने हो त? त्यस्तो त होइन नि। अघि मैले बजार भनेको यही भन्न खोजेको के, बजारले हामीलाई त्यो चिजहरू किन्नलाई उक्साइरहन्छ। हुलका हुल युवाहरू एकातिर लागिरहेका छन् भने तपाईँ हामी जो मिडियामा हुने साथीहरूले पनि यस्तो भइरहेको छ भनेर मात्र पुग्दैन होला जस्तो लाग्छ मलाई। त्यसले समाजमा कस्तो प्रभाव पारिरहेको छ भनेर पनि खोतल्नुपर्छ के। कतिपय मिडियाका साथीहरू अब यसरी प्रेम प्रगाढ हुन्छ भन्दै यस्तो गिफ्ट दिनु, यस्तो भनेर दिनु, यस्ता फर्केर दिनु होइन, यसरी यस्ता कुराहरू गर्नु भनेर त्यो टिप्स जस्तो दिइरहेको सुन्छु कि म कहिलेकाहीँ रेडियोमा या अरू सञ्चार माध्यममा। प्रेम पनि उपहार दिँदा बलियो र नदिँदा कमजोर हुन्छ र यो त खल्ती टकटक्याउने उपाय भन्दा बढी केही पनि होइन के। त्यही भएर अलि हामी पनि सचेत हुनुपर्छ होला, मिडियाकर्मीहरू पनि यो बोल्नै पर्ने भयो यो विषयमा, किन अझ हामी प्रेमकै विषयमा कार्यक्रम गर्ने, हाम्रो कार्यक्रम प्रेममै विषयमा आधारित भएर अझ समाजसँग जोडेर हामी बढी कुरा गर्छौँ। त्यसो हुँदा नि बजारको हल्ला या बजार केन्द्रित हुन दिनु भएन, यसमा आफ्नो भूमिका पनि निर्वाह गर्नु पर्यो। जब भारतमा एकजना मुगल सम्राट शाहजहाँले आफ्नी रानीको सम्झनामा ताजमहल बनाए नि, तब सबैतिर त्यसको प्रशंसा नै प्रशंसा भयो, प्रेमको प्रतीक भनेर। अहिले पनि तपाईँ धेरैले प्रेमको प्रतीकको रूपमा ताजमहललाई मान्नुहुन्छ, तर गीतकार साहिर लुधियानवीले के लेखे भने एक राजाले सम्पत्तिको सहारा लिएर हामी गरिबहरूको प्रेमको मजाक उडाए भनेर लेखे के उनले।
किनकि गरिबले त चाहेर पनि आफ्नो प्रेमको सम्झनामा, त्यो फुपू मायालुको सम्झनामा, या आफ्नो दिवंगत भएको मृत्यु भएको श्रीमतीको सम्झनामा गरिबले त चाहेर पनि ताजमहल बनाउन सक्दैन नि त। उसले त मनमै सम्झना लिएर बस्छ होला नि त। अब उसले ताजमहल बनाउनेको प्रेम मात्रै महान भन्न थाल्यो भने त गरिबहरूको प्रेमको त अपमान भयो नि त। मूल कुरा चाहिँ यो बजारले हामीलाई कसरी गाइडेड गर्छ, कसरी निर्देशित गर्छ भन्ने कुरा हो। त्यसैले यतातिर सचेत हुनुपर्छ भन्ने कुरा हो। केही साथीहरूले धेरै दिन मनाउँदा खल्लो हुन्छ भन्ने कुरा गर्नुभयो, त्यो त स्वाभाविक यो स्वभाव होला, मानव स्वभाव, यो सीमान्त उपयोगिता रास नियम लागू भएको जस्तो होला। मेरो कुरा चाहिँ त्यस्तो होइन। मेरो कुरा चाहिँ समाजमा त्यसले पार्ने प्रभाव के छ। हामीले यो रोज डेमा दिइरहेको त्यो रोज, त्यो गुलाब नेपालमै उत्पादन हुन्छ त? त्यो त बाहिरबाट ल्याउनु पर्छ नि, पैसा कहाँ गइरहेको छ होइन? हामी देश गरिब भयो गरिब भयो भन्छौँ। देश किन गरिब भयो भन्दा तपाईँले विदेशबाट पैसा कमाएर आए पनि तपाईँ एयरपोर्टबाट आउने बित्तिकै तपाईँको पैसा विदेशै फर्किन थाल्छ क्या। तपाईँ मोबाइल किन्नुहुन्छ, तपाईँको पैसा विदेश जान्छ, अरू अरू चिज किन्नुहुन्छ, किनकि नेपालमै उत्पादन हुँदैन नि त्यस्तो कुराहरू। त्यसैले यो विषयमा पनि अलिकति ख्याल गर्नुपर्ने हो कि भन्ने लागेको। 9:58 गइसकेछ। यतिन्जेल सँगै बस्नुहुने सबैलाई धन्यवाद। बहकिने मनको युट्युब च्यानलमा एकैछिनपछि कार्यक्रम राख्नेछौँ। यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याइदिनु हुने आत्मीय मित्र कुमार परियारजीप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। जाँदा जाँदै अन्तमा पुस्तक प्रसादको शब्द र सङ्गीत रहेको, दिनेश गौतमको स्वर रहेको पैसा कसले बनायो भन्ने गीत छोड्छौँ। पुस्तक प्रसाद र दिनेश गौतम एउटै व्यक्तिको नाम हो, उहाँले शब्दमा चाहिँ पुस्तक प्रसाद लेख्नुहुन्छ। अनि मुक्तक पनि सँगसँगै राख्दै म महावीर विश्वकर्मा पनि छुट्टिन्छु। प्रेम पनि एउटा औजार हुन्छ भन्ने बुझेपछि अब हाम्रो सपना साकार हुन्छ भन्ने बुझेपछि, प्रेम पनि एउटा औजार हुन्छ भन्ने बुझेपछि अब हाम्रो सपना साकार हुन्छ भन्ने बुझेपछि व्यापारीले सामान बेच्न अनेक तिगडम लगाइदियो, प्रेममाथि राम्रो व्यापार हुन्छ भन्ने बुझेपछि। हवस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।